ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा धामबाट एक महिनाको अवधिमा 37 लाख रुपियाँ बढी भेटी दान रकम सङ्कलन भएको छ। गत कार्तिक महिनामा मात्रै 37,44,750 रुपियाँ भेटी तथा दान सङ्कलन भएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङमाङले जानकारी दिनुभएको छ। हरेक महिनाको भेटी सार्वजनिक गर्ने कार्यतालिका अनुसार नै समितिले कार्तिक महिनाको भेटी तथा दान सङ्कलनको विवरण सार्वजनिक गरेको हो। यस्तै कार्तिकमा पाथिभरा दर्शनका लागि स्वदेश तथा विदेशबाट 61,000 भन्दा बढी तीर्थयात्री आएको पनि विवरण सार्वजनिक भएको छ। समितिका अनुसार 61,173 जना भक्तजन पाथिभरा दर्शनमा आएका हुन्। समितिले भेटी रकमसँगै तीर्थयात्रीको विवरण पनि मासिक रूपमा सार्वजनिक गर्दै आइरहेको छ। पछिल्लो समयमा समितिले आफ्नो अफिसियल फेसबुक पेज पाथिभरा क्षेत्र विकास समितिबाट पनि दैनिक रूपमा तीर्थयात्रीको विवरण सार्वजनिक गर्दै आइरहेको छ। यसैबीच गत शनिबार पाथिभरा क्षेत्र विकास समितिले आयोजना गरेको बृहत सरसफाई कार्यक्रममा सहयोग गर्ने जिल्लास्थित तीनवटै सुरक्षा निकायलाई धन्यवाद दिएको छ। शनिबार प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मासहित तीनवटै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिसहित सुरक्षाकर्मीहरू, क्षेत्र विकास समितिका सदस्यहरू, कर्मचारी र फेदीका बासिन्दाको सहयोगमा पाथिभरा धाम क्षेत्रको सरसफाई गरिएको थियो।